नेपाल प्रहरीका नयाँ महानिरीक्षक दानबहादुर कार्की आगामी फागुन 21 गतेको प्रतिनिधि सभा चुनावको सुरक्षा व्यवस्था सुनिश्चित गर्नेदेखि जेनजी आन्दोलनपछि खस्किएको प्रहरी मनोबल पुनर्स्थापना गर्ने सम्मका गम्भीर चुनौतीसहित संगठन सुधारको महत्वपूर्ण अवसर लिएर नेतृत्वमा उभिनु भएको छ। महानिरीक्षक दानबहादुर कार्कीले 29 महिनासम्म नेपाल प्रहरीको नेतृत्व गर्नुहुनेछ। यो बीचमा महानिरीक्षक कार्कीले अनेकौं चुनौती चिर्नुपर्नेछ। एक रिपोर्ट।
80,000 जनशक्ति भएको नेपाल प्रहरीको नेतृत्व सम्हालेका महानिरीक्षक दानबहादुर कार्की सामु चुनौतीसँगै महत्त्वपूर्ण अवसर पनि छ। उहाँको सबैभन्दा ठूलो कार्यभार आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचन गर्न सुरक्षा व्यवस्था मिलाउनु पर्नेछ। त्यसबाहेक जेनजी आन्दोलनपछि खस्किएको प्रहरीको मनोबल बलियो बनाउँदै प्रहरी संगठनभित्र हुने गरेको राजनीतिक हस्तक्षेप रोक्नुपर्नेछ। महानिरीक्षक दानबहादुर कार्कीले 29 महिनासम्म नेपाल प्रहरीको नेतृत्व गर्नुहुनेछ। यो बीचमा महानिरीक्षक कार्कीले अनेकौं चुनौती चिर्नुपर्नेछ। फागुन 21 गते हुने चुनावका लागि सुरक्षा व्यवस्था मिलाउनु मात्र होइन, अहिलेदेखि नै नागरिकमा सुरक्षा प्रत्याभूति दिलाउनु पर्नेछ। जेनजी आन्दोलनपछि नागरिकले अझै शान्ति सुरक्षाको पूर्ण प्रत्याभूतिको महसुस गर्न पाएका छैनन्। भदौ 24 गते कारागारबाट भागेका कैदीबन्दी पक्राउ गर्नुपर्नेछ। प्रहरीका लुटिएका हतियार फिर्ता ल्याउनु पर्ने चुनौती छ। अहिले पनि सडकमा छिटफुट प्रदर्शन हुने गरेका छन्। ती प्रदर्शन भड्किन नदिन प्रहरी संगठनलाई संयमित बनाउनु पर्ने दायित्व महानिरीक्षकको हो। जेनजी आन्दोलनपछि खस्किएको प्रहरीको मनोबल बढाउँदै अनुसन्धानलाई प्रभावकारी बनाउनु पर्नेछ। प्रहरी र नागरिक बीच विश्वासको वातावरण बनाउँदै समाजमा शान्ति सुव्यवस्था कायम गर्नुपर्नेछ। त्यसो त नेपाल प्रहरीमा राजनीतिक हस्तक्षेप हुने गरेको भन्दै संगठनभित्रै असन्तुष्टि देखिने गरेको छ। महानिरीक्षक कार्कीले कसैलाई पनि काखा पाखा नगरी संगठनलाई एक ढिक्का बनाएर राजनीतिक हस्तक्षेप अन्त्य गर्नुपर्ने जिम्मेवारी छ। प्रहरीमा 30 वर्षे सेवा अवधिका कारण महानिरीक्षकहरू छोटो समयमै अवकाशमा जाने गरेकोमा कार्कीले 29 महिनासम्म नेतृत्वको अवसर पाउनु भएको छ। यो बेला संगठनमा आन्तरिक सुधार गर्ने, पदोन्नति, सरुवा र पुरस्कार प्रणाली न्यायसंगत बनाउने, अनुशासन र क्षमतावान अधिकृतलाई प्रोत्साहित गर्ने जिम्मेवारी पनि कार्कीको काँधमा छ। अपराध अनुसन्धान र कमान्डमा अब्बल मानिएका कार्कीको काँधमा प्रहरीलाई साइबर र नयाँ अपराध अनुसन्धानमा सिंगो संगठनलाई दक्ष बनाउँदै स्रोत साधन सम्पन्न बनाउने जिम्मेवारी पनि छ। अहिले देखिएका चुनौतीलाई सहज पार लगाउनु महानिरीक्षक कार्कीका लागि अवसर पनि हो।